व्यवसायलाई डर भनेपछि यसको चाहिँ थोरै चाहिँ अन्तर्निहित कुराहरू मैले राख्न चाहेँ। पहिला व्यवसायलाई डर के हो भने यो डाइरेक्ट ट्याक्स चाहिँ उपभोक्तालाई, तपाईँहरूले व्यवसायलाई हामी लगाएको होइन, सरकार के भन्छ व्यवसायलाई हामी लगाएको होइन, यो त उपभोक्ताले तिर्ने हो भनेर भन्छ। उपभोक्तालाई तिरिसकेपछि अब सुनप्रतिको आकर्षण घट्ने हो कि भन्ने मात्रै व्यवसायलाई डर हो। फेरि यसमा बहुअर्थ, कतै चाहिँ कर छलीमा व्यवसायीहरूको कतै हात त होइन भन्ने पनि अर्थ लाग्न सक्ला, त्यो होइन। व्यवसायलाई के हो भने उपभोक्ता मारमा परिसकेपछि त सुनप्रतिको आकर्षण घट्ने हो कि भन्ने डर यो नारामा अन्तर्निहित विषयवस्तु यो हो। आज चाहिँ एकदमै पीडाको छेडमा यो पनि हाम्रो एउटा आन्दोलनको रूप हो। आज हामी खुसीको साथ यहाँ जमघट भएका छैनौँ, हामी एउटा हर्षको अनुभूति गर्ने गरी चाहिँ हामी यहाँ जमघट भएका छैनौँ। तथापि राजनीतिक दलहरूको अहम भूमिका राज्य सञ्चालनमा पनि हुने भएको हुनाले हामी चाहिँ उहाँहरूलाई आफ्ना कुराहरू चाहिँ राख्ने एउटा सुअवसरको लागि पनि कृतज्ञता ज्ञापन गर्दछौँ। माननीयज्यूहरूमा मैले एउटा थोरै अब हाम्रा कुराहरू सुनाउने जमर्को गर्दैछु। यो के हो भन्दाखेरि इतिहासदेखि एउटा आम सत्य के हो भने, सार्वभौम सत्य, ध्रुव सत्य कुरा के हो भने नेपाली समाजको परम्परामा पनि एउटा बलि प्रथा छ। त्यो बलि प्रथामा बाघलाई भालुलाई बलि प्रथा दिने चलन छैन। किन छैन? बाघ भालुलाई बलि दिन मानव क्षमताभन्दा बाहिर कुरा भयो। त्यसर्थ कसलाई दिइन्छ? सोझो कुखुरा चाहियो, सोझो बाख्रा चाहियो, बोका चाहियो। त्यसो भए हुनाले बलि प्रथाको यो जुन रूप छ ठ्याक्कै हाम्रो चाहिँ अहिलेको सिस्टममा पनि यो हाम्रो देखिएको छ। तपाईँको अहिले नेपालमा भन्सार कर चाहिँ हाम्रो सुन चाँदीमा भन्सार कर 20% हुँदै गर्दाखेरि हाम्रै महासङ्घहरूले ल यो कर घटाइदिनु पर्यो, छिमेकी मुलुकमा मिल्दोजुल्दो भएन भनेर भन्दा सरकारद्वारा के भनियो भने ब्याङ्कमा थुप्रिएको सुन जुन छ त्यो सुन पहिला तपाईँ उठाउनुहोस्, अनि हामी के गर्छौँ, कर घटाउँछौँ भन्ने कुरा भयो। त्यसको अर्थ के हो भने ब्याङ्कलाई राहत, उपभोक्तालाई आहत सरकारको पोलिसी देखियो। यो जनता सार्वभौम भन्ने पनि एउटा चाहिँ नारा र मिठो सुन्दा कर्णप्रिय शब्द मात्रै हो कि भन्ने चाहिँ अनुभूत हुन्छ। किन अनुभूत हुन्छ भन्दाखेरि जनतालाई 20% ट्याक्स घटाइदिनुबाट ट्याक्स घटाइदिनुहोस्, भन्सार दर कस्टम ड्युटी जुन घटाउनुहोस् भनियो, त्यसमा के भनियो भने ब्याङ्कको सुनहरू पहिला उपभोक्तालाई बेच्नुहोस्, तपाईँहरू उठाउनुहोस् भन्ने अर्थ त के हो भने उपभोक्तालाई बेच्नुहोस्। उपभोक्ता जति माला परे पनि केही मतलब भएन, जनता जतिसुकै माला परोस् मतलब भएन, तर ब्याङ्क चाहिँ डुब्न हुन्न, ब्याङ्कलाई चोट लाग्नु हुन्न, ब्याङ्कमा छाला पनि खोसिनु हुन्न भन्ने जुन सरकारी मेन्टालिटी जुन देखियो, त्यसले गर्दाखेरि जनताका भोट भनेको केवल राज्य सञ्चालनमा पुग्ने एउटा भर्याङ र सिँढी मात्रै हो कि भन्ने चाहिँ हामीलाई आम अनुभूत हुन्छ। र जब ब्याङ्कको सुन जब व्यवसायीहरूले उठाए, जनतालाई महँगोमा बेचे, जनतालाई महँगोमा बेचियो, तब ट्याक्स वात्तै 10% घट्यो। त्यसले के बुझ्ने, यो सरकार जनप्रिय छ कि छैन भनेर बुझ्ने कि नबुझ्ने, आम उपभोक्ताले पनि त्यो अब बोध गर्नुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। त्यस्तै आजको हाम्रो यो जुन बसाइ छ यो पनि एउटा पीडादायी अवस्थामा हाम्रा पीडाहरूलाई कसरी उद्बोधन गर्ने, कसरी चाहिँ आम जनसमक्ष पुर्याउने भन्ने विषयमै केन्द्रित छ। र त्यसरी आज एउटा हाम्रो हात हातमा परेको छ, हाम्रा आवाजहरू, हाम्रा पीडाहरू चाहिँ दुईटा महासङ्घ लिएर चाहिँ एउटा चाहिँ सम्प्रेषण गर्नुभएको छ। पुष्पराजहरू, माणिकहरू, यी जुन पत्थरहरूलाई जोडेर एउटा नवरत्नको चुरा, नवरत्नको हार, नवरत्नको औँठी, एउटा पत्थर जोडेर जडित भयो भने त्यो 13% र 1% हिराको सुन गर्दाखेरि तपाईँको 14%, 14 र 22% हुन गयो। 22% हुन गयो, 10% भन्सार कस्टम ड्युटी छ, 32% चाहिँ महँगो हुन गयो। 32% महँगो हाम्रो आम उपभोक्ताहरू, यहाँ स्वयं उपभोक्ता हुनुहुन्छ नि। अहिले सुन सञ्चित गर्ने मान्छे को छ? भोलि कसले खरिद कतिमा गर्यो र कतिमा 2% लगाएर बेच्ने हो, सबैको के हुने भयो भन्दाखेरि त्यहाँ भाउ पनि नहुने भयो, एक भाउमा पनि एकरूपता नहुने भयो। जुन चलेको छ एउटा शान्त चाहिँ एउटा चाहिँ पोखरीमा विविध छालहरू आउनु भए सिस्टमै बिग्रिने भयो, हाम्रो रेटहरू पनि नआउने भयो, रेट पनि एकरूपता नआउने भयो, अनि विभेद पनि जन्मने भयो। कसरी विभेद जन्मने भयो भने ब्याङ्कबाट सिधै ल्याएर उपभोक्तालाई बेच्ने 4% बेच्न पाउने भयो होइन, त्यो पसलहरूलाई बाँड्दै उद्योग हुँदै गएकोले 8% दिन पर्ने भयो।
छर छिमेकमा पनि भाउको एकरूपता नहुने भयो। एउटा चाहिँ डिलर र अनि आम व्यवसायहरू बिचमा पनि ठुलो विभेदको खाडल जन्मने भयो। त्यसैले एउटा सिस्टम नै ड्यामेज, सिस्टम नै भत्किन खोजेको, यसले चाहिँ धान्नै नसक्ने, राज्यले धान्नै नसक्ने। यो हामीले चाहिँ राज्यकोले यसमा राज्यले सोचेको समृद्धि त एउटा जिरो लेभल छ। किन जिरो लेभल छ भने अब यो अस्ति भर्खरैको घटना हो, 300 केजी सुन थुप्रिएर पनि, राज्यको सुन थुप्रिएर पनि त्यो नउठेको अवस्था छ भने अब इन्डियाको भारतको 6% कस्टम ड्युटी र 3% जिएसटी कर त्यहाँ 9%मा पुगिन्छ भने हाम्रो यहाँ 22% पुग्छ भनेपछि स्वतः स्वाभाविक रूपमा चाहिँ हाम्रो चाहिँ यो निरन्तरता पाउने, हाम्रो व्यवसायले निरन्तरता पाउने, एउटा नेपालको समाज, नेपाली समाज चाहिँ अब चाहिँ एउटा चुस्त दुरुस्त रूपमा एउटा चाहिँ स्वाभाविक गतिमा अगाडि बढ्ने कुरा हामीले कल्पना गर्न सकिँदैन। तसर्थ हाम्रा यी सबै पीडाहरू सबै चाहिँ एउटा सानो पीडाले नेपालभरिका व्यवसायीहरू आज जीवनको आहुति दिन तयार हुनु भएको छ। कोही अहिले पनि रिले अनसनमा बस्नुभएको छ, यहीँ जिल्ला जिल्लामा अनसनमा बसेको खबरहरू आइरहेका छन्। यो चाहिँ प्रतिष्ठित व्यवसाय गरेर बस्नुपर्ने व्यवसायीहरू आज चाहिँ यसरी चाहिँ चिच्याट आफ्ना आर्तनादहरू चाहिँ बिसाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। यी कुराहरू आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो क्षेत्रमा नेपाल सरकारको कानमा सम्म बिउजनी गरी जुन निद्रामा हुनुहुन्छ उहाँहरू बिउजनी गरी चाहिँ यो हाम्रो आजको चाहिँ एउटा आर्तनाद चिच्याट होस् भन्ने शुभेच्छा राख्दै म दुई शब्द अन्त्य गर्छु। धन्यवाद।